धुवाँ पनि आउँदैन, कम खर्चिलो। नीति तथा कार्यान्वयनमा विद्युतीय चुलो।
टाइमिङ सेट गरेर हिँड्यो भने चाहिँ बाहिर पनि काम गर्न पाउने।
अबको 10 वर्षभित्र 1500 युनिट पुर्याउने भन्ने लक्ष्य छ।
चुलो बनाउने म्यानुफ्याक्चररदेखि लिएर सप्लायर, त्यसपछि डिस्ट्रिब्युटरसँग काम गर्नुपर्ने हुन्छ।
अहिले हाम्रो 7-8 रुपियाँ युनिट पर्न जान्छ। 3-4 रुपियाँ कम भयो भने अब सबले गरिब दुखी सबले चलाउन पाइयो।
आँखीझ्याल कार्तिक 22 गते शनिबार अपराह्न ४:३० बजे एभिन्युज खबरमा, साँझ ६ बजे पर्यावरण टेलिभिजन र ए न्युज एचडी टेलिभिजनमा, साँझ ६:३० बजे सरोकार टेलिभिजन र जी नेपाल फोरके टेलिभिजनमा, साँझ ७ बजे टीभी वीरगंज एचडीमा, राति ८:३० बजे जनसञ्चार टेलिभिजनमा, राति ९ बजे लुम्बिनी सामुदायिक टेलिभिजनमा, कार्तिक 23 गते आइतबार साँझ ५ बजे हिमशिखर टेलिभिजनमा, साँझ ६:३० बजे प्राइम एचडी टेलिभिजनमा, राति ८ बजे आभास टेलिभिजन एचडीमा, कार्तिक 24 गते सोमबार साँझ ५:३० बजे मकालु एचडीमा, साँझ ६:३० बजे मुकुन्दसेन टेलिभिजन एचडीमा, कार्तिक 25 गते मंगलबार राति ८ बजे इन्डिजिनस टेलिभिजनमा र कार्तिक 26 गते बुधबार साँझ ६:३० बजे नेपाल नेटवर्क टेलिभिजनमा।